अन्जुको कुरा गर्नुहुन्छ भने म इन्टरभ्यूमा बस्दैन। कसम, अब अन्जुको टपिक बन्द गर, कोही नपाएर अन्जुको मात्रै कुरा गर्छ भन्छन् मान्छे। अन्जुको कुरा धेरै गरिरहँदा मलाई पनि खल्लो लाग्छ। अहिले त्यही टिनकै छानाको मात्रै कुरा गरौँ सर। लोकदोहोरी गायकले ठिङ्ग उभिएर ट्र्याकमा मजाले गाउनुपर्छ भन्ने सधैँ लेखेको छ। म कस्तो छु भनेर मिडियामा प्रत्यक्ष देखेको भरमा जज गरिदिँदा त्यो कुराले मेरो परिवारलाई पनि असर पर्न सक्छ। मेरो कारणले कोहीलाई चाहिँ भनौँ न घाइते नै हुनुभयो भने त्यहाँ चाहिँ म गलत हो क्या। त्यो त त्यति बेला कुनै खालको घटना त घटेन नि त। अहिले होला छोरछोरी पाउनी बच्चा देख्यो, बाउ बन्न मन लाउने लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ, उहाँको बारेमा मैले धेरै बयान गर्न पर्दैन। पछिल्लो समय निकै चर्चामा रहनुभएका गायक कमल विसी माल्दाई हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई धेरै धेरै सम्मान छ, धेरै धेरै माया छ।
हजुर
जय गीत जय सङ्गीत।
हजुर। अब मेला महोत्सवमा जताततै कमल विसी माल्दाई है स्टेजमा उफ्रिनु भएको छ, दर्शकलाई नचाउनु भएको छ, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, खुसी पनि छु। आयोजकले पनि उत्तिकै माया गरिदिनु भएको छ, दर्शकहरूले पनि उत्तिकै माया गरिदिनु भएको छ। आयोजक र दर्शकको माया पाएर नै अहिले जे होस् मेला महोत्सवमा धेरै कुद्ने अवसर पाएँ। पश्चिम नेपालका धेरै महोत्सवहरूमा म यसपालि भनौँ मङ्सिरदेखि अहिलेसम्म, अब जेठ भनेपछि अब बर्खा सिजन सुरु हुन थाल्यो, अब बिस्तारै महोत्सवहरू कम हुँदैछन्। अब अहिलेसम्म महोत्सवमा बिजी भइयो, अब रेकर्डिङमा बिजी, त्यसपछि तिजमा बिजी, त्यसपछि दसैँमा बिजी।
दर्शकहरूसँग के अरे फिल्डमै भेट्दाखेरि कस्तो हुँदो रहेछ?
त्यो त छुट्टै प्रकारको खुसी हो नि त। जस्तो हामी काठमाडौँमा अनामनगरमा हाम्रो यो एउटा काम गर्ने थलो हो नि त, यो हाम्रो खेतबारी जस्तो अनामनगर, पुतली सडक, बानेश्वर भनौँ न, अनि सामाखुसी रेडनतिर स्टुडियोमा दौडिरहँदा र हस्पिटलमा लिएका कहानीहरू पनि हामीले सुनेका छौँ है। तर म स्टेज गएँ, एउटा रोल्पाको कहानी म भन्छु। त्यो कस्तो भने रोल्पा थबाङ भन्ने ठाउँमा महोत्सव चलिरहेको, मेरो 2 गतेको महोत्सव है, शुक्रबारको महोत्सव गइयो।
हजुर हजुर
अनि अब स्थानीय कलाकारहरूको प्रस्तुति अगाडि थियो, त्यसपछि मेरो लास्टमा प्रस्तुति आयो, 5, 5:30, 6 बजीतिर होला, लास्टमै आउँछ नि त फेरि।
हजुर।
अनि स्टेज चढियो, कार्यक्रम पनि गरियो। अनि त्यहाँ दर्शकहरू चाहिँ अघिल्लो दिन त्योभन्दा अगाडिका दिनहरूमा चाहिँ त्यति धेरै दर्शकहरू आउनु भएको रहन्छ, 3-4 हजार 5 हजार जति कति हुनुहुन्थ्यो है दर्शकहरू। त्यो एउटा भनौँ गाउँमा राम्रो दर्शक हो कि त्यो, एकदम राम्रो दर्शकहरू। आयोजक पनि खुसी हुनुभयो त्यो दिन, यस माल्दाई भनेरै आउनु भएको रहेछ क्या। त्यहाँ दर्शकहरूको हुटिङ देख्दा चाहिँ आफूलाई फिल हुन्छ नि त कि अब माल्दाई नै नभनेर आएको भए त्यो खालको त्यो एउटा
ए दर्शकबाट पनि आइरहेको थियो माल्दाई आउनुभयो भनेर, स्टेजमा माहौल चाहिँ बनिरहेको थियो।
नै त्यो भनौँ न स्टेजमा पनि हो, माल्दालाई हेर्न आएको, माल्दाईसँग सेल्फी खिच्ने हो, माल्दाईसँग फोटो खिच्ने हो, टिकटक बनाएर जाने हो भन्ने कि त्यो जोसहित भर्खरको युवाहरू, अलिकति उमेर पाएको भएको आमा बुवाहरू सबै आउनु भएको। त्यहाँ फेरि रोल्पा थबाङमा मगर समुदायको बस्ती बढी छ। मगर समुदाय आफैमा पनि एकदम रमाउन चाहने समुदाय हो, मलाई धेरै मनपर्छ है। मैले केही भिडियो क्लिपहरू हालेको छु, 35 लाख भ्युज गएको छ एउटा मेरो आफ्नो रिल्समा है, मगर समुदायको दिदीबहिनीहरूले रमाइलो गरेको एउटा भिडियो।
ए
त्यो कारणले गर्दा म स्टेजमा रमाइलो गरिरहेको थिएँ। अनि दर्शकहरूको डिमान्ड भयो, माल्दाई मेन स्टेज टाढा छ, तपाईँ नजिक आउनुहोस् है। त्यसपछि म स्टेजबाट झरेँ। झरेपछि अब त्यहाँ उहाँहरूले भिडियो खिचिरहनु भएको छ, अनि ठ्याक्कै त्यहाँ अगाडिपट्टि चाहिँ दर्शक दीर्घाको अगाडिपट्टि चाहिँ त्यो जेनेरेटर ऊ पानी पऱ्यो भने छेल्नको लागि, छोप्नको लागि राखिएको एउटा टिनको, अब अहिलेको भाइरल भाषामा टिनको छानो, कमल विसी चढेको टिनको छानो नै भन्नुभएको छ। टिनको छानोमा चाहिँ मैले आयोजकलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ चढ्न पाउँछु कि पाउँदैन? दर्शकले चाहिँ माल्दाई तपाईँ यहाँ चढ्नु,
ए गीत पनि बजिरहेछ, फेरि गीत पनि बजिरहेछ, तपाईँ चाहिँ
ट्र्याक बजिरहेछ होइन, एउटा ट्र्याकमा गाइसके पछाडि अर्को ट्र्याकमा गाउने बेला बिचमा ग्याप भएको बेला मैले भनेँ, ल माल्दाई तपाईँ यहाँ चढ्नु पऱ्यो, हामी भिडियो बनाउँछौँ, यहाँ भिडियो दामी आउँछ, दर्शकले यहाँ माथि आउनु पऱ्यो भनेर त्यो एउटा जोसै जोसमा हुन्छ नि त दर्शकहरूको इमोसन। त्यो भनिसके पछाडि चाहिँ मैले आयोजकको साथीहरूलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ माथि चढ्न पाउँछु कि पाउँदैन, हजुरहरूलाई अप्ठ्यारो पर्छ भने म चढ्दिनँ, यो टिनको उसमा चढ्न पाउँछु कि पाउँदैन, यो सानो स्टेज भनेपछि हुन्छ भन्नुभयो। स्वयंसेवक पाँच सातजना साथीहरू हुनुहुन्थ्यो, मलाई उहाँहरूले यसरी धकेलेर माथि चढाउनु भयो है।
हो
त्यसपछि अब म माथि चढिसके पछाडि त्यो टिनको स्टेज छानो त हल्लियो।
हो।
त्यसपछि त साथीहरूले अब पछाडिबाट धानिरहनु भएको छ। अनि अब मैले कार्यक्रम गरेँ, भिडियो यति भिडियो बनेछन् कि अहिले मात्रै मलाई थाहा भइरहेछ। मेरो फोनबाट मैले भिडियो खिचेको थिएन है, अरूले खिचेको भिडियो जब भाइरल भयो नि त्यसपछि मात्रै थाहा पाएँ मैले यी सबै बजारमा राम्रा नराम्रा ताली गाली।
ए।
त्यति बेला चाहिँ जब कार्यक्रम भव्य भयो त्यो दिनको कहानी आयोजकलाई पनि हजुरहरूले सोध्न सक्नुहुन्छ।
त्यसो भए दर्शकहरू पनि धेरै खुसी छन् त्यो कार्यक्रमबाट।
एकदम खुसी नभएको भए त्यो तपाईँले भिडियोमा देख्नु भएको छ नि त, खुसी नभएको भए दर्शकहरू त्यसरी एउटा त्यहाँ रमाउन आएको दर्शकहरू सप्ताहमा यसरी मजाले त्यो सप्ताह सुन्न गएको हो र त्यो भनेको एउटा कन्सर्ट कार्यक्रम भनिसके पछाडि वर्षौँसम्म रमाउन नपाएका दिदीबहिनीहरू, वर्षौँसम्म रमाउन नपाएका टिनेज साथीहरू मम्मीसँग 100 रुपियाँ मागेर उहाँहरू रमाउन जानुभएको छ, रमाउनु भयो, कार्यक्रम भव्य भयो, आयोजक पनि यस्तो खुसी हुनुभयो, माल्दाई आजको कार्यक्रम चाहिँ भने जस्तो भयो है, अहिलेसम्म यस्तो भएको थिएन, पानीले पनि दुःख दियो अगाडि, अघिल्लो दिनहरूमा यस्तो भएन, आज दर्शक पनि आउनुभयो, हामी फाइदामा छौँ भन्नुभयो। अनि त्यो अब फोटो खिच्न आउने होइन, दर्शकहरूको रियाक्सन थाहा हुन्छ नि त। अनि मैले हरेक मेला महोत्सवमा चक्लेट गेम खेलाउँछु, एउटा मेरो छुट्टै गेम छ कि दर्शकहरूलाई यसरी म चक्लेट फ्याँक्छु, उहाँहरूले च्याप्प समाउनुपर्छ भन्ने एउटा गेम छ कि, रमाइलो गेम।
ए हजुर। ए।
त्यो गेममा पनि सब रमाउनु भयो। सेन्टर फ्रुटको डब्बा नै 2-3 वटा डब्बा नै सकिए त्यहाँ, 3-4 हजार त चक्लेटमै सकिए जस्तो लाग्यो त्यो दिन, चक्लेट र सेन्टर फ्रुटको डब्बा कि बलगमको डब्बामा। एकदम भव्य भयो कार्यक्रम, रमाइलो भयो। र अब कार्यक्रम सकियो, पछिल्लो दिन आयोजकले नै मलाई राम्रो खर्च म्यानेज गरेर रोल्पाको जलजला भन्ने ठाउँ छ, पर्यटकीय ठाउँ, त्यहाँ बिरलै मान्छे पनि मात्रै जान्छन् त्यहाँ होइन, धेरै टाढाको कुरा हो, रोल्पा थबाङबाटै 5 घन्टा लाग्छ। त्यो ठाउँमा मलाई मजाले लिएर जानुभयो आयोजक टिमको सबै, रमाइलो गऱ्यौँ, दिनभरि फोटो बनायौँ, भिडियो खिच्यौँ, सब आयोजक खुसी हुनुहुन्छ। बाटोमा जाने बेला पनि जो अघिल्लो दिन महोत्सवमा गएको दिदीबहिनीहरू पनि भेटेर भिडियो बनाउनु भयो, चाहियो चाहियो माल्दाई चाहियो, मैले भिडियोहरू हालेको छु है, देखाउनलाई हाले होइन कि रियालिटी भिडियोहरू मैले रिल्समा हालिरहेको छु।
ए। ए। हजुर। जस्तो त्यो माथि त्यो टिनको छानोमा उफ्रिँदै गर्दाखेरि कतै त्यो ढल्ने हो कि कतै चोटै लाग्ने हो कि मलाई भन्ने त्यो मनमा थियो कि थिएन, कि दर्शकसँगै झुमिराख्नु भएको थियो तपाईँ?
यस्तो छ, एउटा कुरा के हुन्छ भने जसले जे भने पनि स्टेजमा आफ्नो प्रस्तुति दिइरहँदा कुनै पनि कलाकारको तापक्रम पनि बढेको हुन्छ र त्यो एउटा जोस पनि डेन्जर हुन्छ है।
त्यतिखेर जोस चाहिँ आएको थियो तपाईँलाई?
अनि जोस आएको थियो, त्यो तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। त्यो जोस भन्दैमा मैले कसैलाई त्यहाँ त्यो स्टेज भत्काउने गरेरै, कसैको च्यापु नै फुत्काउने गरेरै त्यो हुने हिसाबले चाहिँ मैले जोस दिएको थिएन। फेरि संयमित त हुन्छ नि त एउटा कलाकार, किनभने त्यहाँ दिदीबहिनीहरू पनि आउनु भएको छ महोत्सवमा, त्यहाँ सानो बच्चा बच्चीहरू पनि बोकेर उहाँहरू बस्नु भएको छ, बुढो 85 वर्षको बुवा आमा पनि बस्नु भएको छ। मेरो कारणले कसैलाई चोट लाग्छ कि भनेर त म संयमित त हुन्छु नि त, संयमित थिएँ। तपाईँले त्यहाँ स्टेजमा पनि हेर्नु म कसरी ब्यालेन्स भएको छु कि, जोस आउँदा आउँदै पनि म त्यहाँबाट खसेको छैन कि, खस्न लाग्दा पनि साथीहरूले यसरी मलाई थाम्नु भएको छ कि स्वयंसेवकले तल, किनभने
निकै निकै बलियो हुनुहुँदो रहेछ है साथीहरू पनि।
साथीहरू स्वयंसेवक बलियो नभए को बलियो हुन्छ र होइन। त्यो हिसाबले चाहिँ अब यस्तो छ, यो कुरा यति ठुलो बनाउनु पर्ने इस्यु चाहिँ होइन।
तर मिडियामा अलिकता गलत रूपमा प्रचार गरियो नि त, कमल विसी माल्दाईका पनि धेरै दुश्मनहरू रहेछन् भन्ने यहाँबाट पनि पुष्टि हुन्छ कि, किनभने लोकदोहोरीकै धज्जी उडायो, तपाईँमाथि त छ नि त आरोप होइन? एउटा लोकदोहोरी गायकले त स्टेजमा मजाले गीत गाउनु पर्ने, त्यसरी टिनको छानोमा आएर
एउटा कुरा यसमा म एउटा कुरा भन्छु है, मैले भन्न मिल्ला या नमिल्ला, लोकदोहोरी गायकले ठिङ्ग उभिएर ट्र्याकमा मजाले गाउनुपर्छ भन्ने सधैँ लेखेको छ।
छैन।
आधुनिक र पप ऱ्याप गर्ने साथीहरूले स्टेजमा छुट्टै तरिकाले प्रस्तुति दिनुहुन्छ, हामीले त्यसरी किन नदिने? कसैलाई असर चाहिँ पर्नु भएन क्या। मैले भने नि त्यो दिन मैले स्टेजमा चढेर त्यहाँबाट टिन फुत्केर कोही दिदीबहिनीको या कोही बच्चाको आँखामा लाग्यो रे, केसैमा लागेर उहाँहरूलाई चोटपटक लागेर हस्पिटल जानु पर्यो, मेरो कारणले कोहीलाई चाहिँ भनौँ न घाइते नै हुनुभयो भने त्यहाँ चाहिँ म गलत हो क्या। त्यो त त्यति बेला कुनै खालको घटना त घटेन नि त।
हो।
त्यो कारणले गर्दा चाहिँ म आफू पनि स्टेजमा प्रस्तुति दिइराख्दा धेरै संयमित हुन्छु है, संयमित हुनु पनि पर्छ। दर्शक हाम्रो लागि भनेर आउनु भएको हुन्छ भने दर्शकलाई मनोरञ्जन दिने, भरपुर मनोरञ्जन दिने भनेको हाम्रो दायित्व हो। आयोजकले त्यत्रो खर्च गरेर हामीलाई त्यहाँ लिनु भएको हुन्छ र यो कलाकार आउँदैछ भनेर 4 घन्टा बाटो उहाँहरू हिँडेर आउनु भएको हुन्छ पहाडको ठाउँमा। हिमाल पहाडको ठाउँमा तराई जस्तो सजिलो छैन नि।
के अरे 3 बजेबाट लगभग 1-1:30 बजेबाट कार्यक्रम सुरु हुन्छ भने उहाँहरू 10 बजे घरबाट हिँड्नुहुन्छ। त्यति टाढा हुन्छ नि त कार्यक्रम हेर्ने ठाउँहरू। त्यति माया गरेर दर्शकहरू हामीलाई भेट्न आउनु भएको हुन्छ, हाम्रो कार्यक्रम हेर्न आउनु भएको हुन्छ भने हामीले दर्शकलाई हानि पुर्याउने काम त गर्नु हुँदैन नि त। त्यो कारणले अब यही नै हो, यो इस्युलाई अलिकति फरक हिसाबले लिइयो। र मैले
होइन, दुर्गेश थापा जस्तो स्टेजमा दुर्गेश थापाले जुन रूपमा एउटा हुइम ल्याउनुहुन्छ नि पुरै तताउने दर्शकलाई, हो त्यही स्ट्राटेजी चाहिँ कमल विसी माल्दाईले चाहिँ ल्याउँदाखेरि चाहिँ गाली आयो क्या तपाईँलाई चाहिँ।
यस्तो सर, हरेक कलाकारको गीत पनि फरक छ, हरेक कलाकारको आफ्नो प्रस्तुति पनि फरक छ, हरेक कलाकारको आफ्नो शैली फरक छ।
दुर्गेश थापाको छुट्टै छ, कमल विसी माल्दाईको छुट्टै छ।
सुन्नु न, दुर्गेश दाईको डिफ्रेन्ट छ, अर्को कलाकारको डिफ्रेन्ट छ, सबैको डिफ्रेन्ट छ। म दुर्गेश दाईको फ्यान हो। अनि यो कुरा आइरहँदा दुर्गेश दाईले मलाई चाहिँ कमल गाली त राम्रैसँग खाएछौ केटा भन्दै हुनुहुन्थ्यो है।
ए आइसक्यो, मेसेज आइसक्यो तपाईँलाई।
कुरा हुन्छ हाम्रो होइन, महोत्सवको विषयमा पनि, पश्चिमतिरको महोत्सवको विषयमा दाई कहिले आउँदै हुनुहुन्छ, तपाईँको यति गति रहेछ, यसो कहिले कसो संजोगमा हाम्रो फोनमा कुरा हुन्छ होइन। अनि अस्ति एउटा महोत्सवको विषयमा कुरा गर्दा पनि कुरा भएको थियो। अनि केही दिन अगाडि कुरा हुँदा कमल स्टेजको कारणले त राम्रै गाली खाइरहेको रहेछौ भन्दै हुनुहुन्थ्यो। दाइ अब ताली गाली पाइन्छ। अनि उहाँले पनि मलाई एउटा सजेसन दिनुभयो, भाइ राम्रा नराम्रा कुराहरू आउँदा चाहिँ संयमित हुनु, नआत्तिनु नमात्तिनु, यस्ता कुराहरू आइ नै हाल्छन्, हामी कलाकार हो, सबै मान्छे हाम्रो समर्थक हुन्छ भन्ने छैन, हाम्रा विरोधीहरू पनि छन्, हाम्रा समर्थक पनि उत्तिकै छन्, त्यो कारणले नआत्तिनु नमात्तिनु भनेर दुर्गेश दाइले भन्नुभयो। र अब मैले भने नि
केही मिडियाहरूमा चाहिँ अलिकता गलत तरिकाले तपाईँलाई व्याख्या गरियो कि कतिको मन दुख्दो रहेछ आफ्नै चिनेकै सर्कलमा पनि होइन, कतिको मन दुख्छ कमल सर?
यस्तो छ, एउटा कुरा के हो भने जस्तो म त कतिपय कुराहरू सहन सक्छु है, मेरो परिवार, मेरो ती बुढा बाआमा 60-65 वर्षका बाआमालाई पोलेर नराम्रो कमेन्ट लेखिदिँदा रुन मन लाग्छ। के गल्ती छ र ती बर्दियामा अहिले धानको बिउ राख्ने बेला भएको छ, धानको बिउ राखिरहेका मेरा बाआमा जब साँझ कोठा पुगेर मजाले फेसबुक खोल्न बित्तिकै जति बेला पनि मेरो भिडियो आउँदो रहेछ 2-3 दिनदेखि। अनि रुँदै हिजो फोन गर्नुभएको थियो आमाले, तैँले के गल्ती गरेका थिइस् र बाबु? अब आमालाई त सबै थाहा हुन्न नि त त्यस्ता कुराहरू होइन। त्यो कारणले गर्दा म ताली गाली पचाउन सक्छु, दर्शकले दिएको ताली पनि म आशीर्वादको रूपमा लिन्छु, गाली पनि आशीर्वादको रूपमा लिन्छु, तर ती मेरा वृद्ध बा आमालाई चाहिँ पोलेर कमेन्ट नगरिदिनु होला। मैले ती कमेन्टहरू केही देखेँ, म सबै कमेन्ट त हेर्दिनँ, दुःख लाग्छ होइन, तर कतिपय कमेन्टहरू बुवा आमालाई नराम्रो भनेको सुन्दा चाहिँ छुट्टै दुःख लाग्दो रहेछ होइन। बा आमालाई त के गर्नु भएको छ र, म स्टेजमा जाने हो, मैले गीत गाउने हो, मैले प्रस्तुति दिने हो, दुई पैसो कमाएर बा आमालाई आमा एउटा महोत्सवबाट यति ल्याएर आएको छु है भनेर म दिन्छु। बुवा मम्मीलाई कहिले पनि म त्यो भनौँ न आज यो महोत्सवबाट यति आयो है भनेर फोनमा पनि भन्छु क्या, आज म यहाँ छु।
ए सुनाउनुहुन्छ त्यो?
बजारमा हरेक कुराहरू आइरहेको हुन्छन्, तर त्यो कुरा आए जस्तो माल्दाई छँदै छैन। मेरो रियालिटी बर्दियामा गएर बुझ्नु होला। मेरा बर्दियाका दर्शक, मसँगै रेडियो कृष्णसार, बागेश्वरी एफएम नेपालगञ्जमा काम गरेका साथी सर्कललाई थाहा छ, तपाईँहरू मिडियाकर्मी साथीहरूलाई थाहा छ मेरो व्यक्तिगत कुरा, र फेसबुकको कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्ने सबैलाई मेरो भनौँ मेरो व्यक्तिगत जिन्दगी थाहा नहुन सक्छ, म कस्तो छु भनेर मिडियामा प्रत्यक्ष देखेको भरमा जज गरिदिँदा त्यो कुराले मेरो परिवारलाई पनि असर पर्न सक्छ होइन। भन्नुहोस्, मजाले आफ्नो कुरा राख्नुहोस्, भन्न पाइयो। माल्दाईले गल्ती गर्छ भने माल्दाईलाई सचेत बनाउनुहोस्। म हजुरहरूले नै बनाएको कलाकार हो, हजुरहरूले मेरा गीतहरू नहेर्दिएको भए, मेरो इन्टरभ्यूहरू नहेर्दिएको भए म माल्दाई हुन्थेन। सचेत बनाउन पाइयो, तर अलिकति बुझेर सचेत बनाउँदा बेटर होला, त्यही नै हो।
ओके, जस्तो यो विषय छँदैछ होइन, हामी फेरि पनि जोड्यौँला। अब तपाईँले साङ्गीतिक क्षेत्रमा सहकार्य गर्दै गर्नुभएको अन्जु विश्वकर्मा बहिनी पनि अहिले निकै चर्चामा हुनुहुन्छ होइन। पछिल्लो समय कमल विसी माल्दाई र अन्जु विश्वकर्माजीको चाहिँ सम्बन्ध राम्रो छैन कि भनेर कतिपय कमेन्टहरू आइरहेछन्, किनभने तपाईँ मेला महोत्सवमा बिजी हुनुभयो, अन्जुजी यता गीत सङ्गीतमा हुँदाखेरि चाहिँ कतै उहाँहरूको सम्बन्ध बिग्रिएको हो कि भन्ने किसिमको प्रश्न चिन्ह आइरहेछ कि कमल विसी सर, के हो यो प्रश्न पारिदिनुहोस् न, तपाईँको बोलचालै बन्द भयो हो र?
यस्तो है, अब अन्जुको कुरा धेरै गरिरहँदा मलाई पनि खल्लो लाग्छ। एक वर्ष भइसक्यो नि त यो कुरा। अब अहिले त्यही टिनकै छानाको मात्रै कुरा गरौँ सर, जे छ मैले अगाडि पनि मिडियामा भनिरहेको छु होइन, कोही नपाएर अन्जुको मात्रै कुरा गर्छ भन्छन् मान्छेले।
त्यो पनि आरोप आयो तपाईँलाई? हो हो।
सुन्नु, त्यही भएर अन्जुको कुरा गर्नुहुन्छ भने म इन्टरभ्यूमा बस्दैन, कसम। अब अन्जुको टपिक बन्द गरौँ। अहिले माल्दाईको टिनको छानाकै इस्यु छ, मेरा नयाँ गीतहरू आउँदैछन् है।
के किन कमल सर यो धेरै गाली आएर हो कि तपाईँलाई?
किन अन्जुजीको विषयमा किन बोल्न चाहिँ चाहनुहुन्न तपाईँ?
मैले भने नि, जे कुरा पनि चिनी धेरै खायो भने तितो हुन्छ। 1-1.5 वर्षदेखि अन्जु र कमलका मात्रै हेडलाइन बनाएर त काम छैन नि त।
होइन, फेरि अहिले तपाईँले यो भन्दै गर्दाखेरि यो विषयमा नभन्नुहोस् भन्दै गर्दाखेरि हेडलाइन पनि फेरि त्यही भन्छ होइन? अब दर्शकलाई प्रश्न पारिदिनुहोस् न त।
नै सुन्नु न, मैले भने नि यो यस्तो मैले अगाडि पनि अन्य मिडियाहरूमा पनि भनिसकेको छु, तपाईँहरूले अब तपाईँहरू आफै मिडियाकर्मी सोधखोज नगरेर हजुरहरू क्वेसन गर्नु नै हुन्न है। सम्बन्ध ठिक छ, उहाँ एउटा राम्रो गायिका हो, राम्रो स्वर भएको गायिका हो, सम्भावना भएको गायिका हो, स्वर किन्नरी हो, कोइली हो। उहाँले अहिले राम्रो गरिरहनु भएको छ। हो, सुरुका दिनमा उहाँ र मेरो राम्रो सहकार्य भयो। सधैँ मान्छे सँगसँगै हुन्छ भन्ने कहिले पनि छैन। हरेकको व्यक्तिगत जिन्दगी छ, कहिले कोही टाढा हुन्छ, कहिले कोही नजिक हुन्छ। त्यो कारणले अहिले अन्जुजी आफ्नो तरिकाले कलाकारिता गरिरहनु भएको छ, म आफ्नो तरिकाले गरिरहेको छु, हामी दुवैलाई राम्रो भइरहेछ। यो
भनेपछि फेरि पनि सहकार्य हुन्छ।
अनि त्यो त हामी गीत सङ्गीतमा छौँ, ठोकिन्छ। यो कति टाढा छ, कति ठुलो छ र यो इन्डस्ट्री।
हो।
अनामनगर यत्रै छ, हाम्रो देशै यत्रै छ नि त। उसरी भन्ने हो भने काठमाडौँमा हामी हरेक कलाकारहरू डेली ठोकिन्छौँ, भेट्नै नचाहेको मान्छे पनि ठोकिन्छ नि त।
हो।
हामी सहकार्य फेरि पनि गर्न सक्छौँ, त्यो गर्न नसक्ने भन्ने होइन। त्यो अब समय आउनु पर्यो, बेला आउनु पर्यो, फेरि पनि डोरी बाटेर जस्तो सहकार्य हुन सक्ला, त्यो पछिको कुरा हो। तर अहिले चाहिँ यो कुरालाई धेरै हामीले बढावा नगरौँ, मलाई खल्लो पनि लाग्छ होइन, धेरै नगरौँ।
होइन, दर्शकले पनि तपाईँहरूको जोडी चाहिँ निकै मन पराउनु भएको थियो नि त, पोजिटिभ तरिकाले पनि ल्याउन हामी
मन पराउनु भयो,
साङ्गीतिक रूपमा एउटा राम्रो जोडी चलिरहेछ होइन, डोरी बाटेर त्यत्रो सफल भयो होइन, त्यो भएको कारणले गर्दाखेरि
त्यो बेला मन पराउनु भयो, त्यो बेला दर्शकहरूले धेरै माया गर्नुभयो, अनि त्यो मायाले नै आज मलाई पनि धेरै कुराहरूमा सपोर्ट मिलेको छ होइन। हामीले त्यसरी अपडेट नभएको भए, गीतहरू ब्याक टु ब्याक नगरेको भए, पञ्चेबाजा गीत पनि गरियो, पञ्चेबाजा गीतले पनि एउटा दर्शकहरू माझमा हामीलाई अझ परिचित गरायो होइन। त्यो पोजिटिभ हिसाब
अहिले कतिको कुराकानी हुन्छ अन्जुजीसँग तपाईँको?
अहिले कुरा हुँदैन,
कुरै हुँदैन, मेसेन्जरमा पनि फोनमा पनि कुरै हुँदैन?
कुरै हुँदैन, हुँदैन, हुँदैन। रियालिटी भन्दै मैले कुरै हुँदैन। अब सहकार्य गर्ने अवसर आयो, सहकार्य गर्ने समय जुर्यो भने अब भेट होला स्टुडियोतिर कतै होइन, अहिले कुरा हुँदैन। सम्बन्ध बिग्रेको पनि होइन, फेरि झगडा गरेर सम्बन्ध बिग्रेको पनि होइन है।
ए हजुर। जस्तो यो पछिल्लो कन्ट्रोभर्सी आइसकेपछि उहाँसँग केही कुराकानी भयो, मतलब उहाँको ए यस्तो आइरहेछ भन्ने कि?
अन्जुसँग यो कन्ट्रोभर्सी आइसकेपछि कुरा भएको छैन, कुरा केही पनि भएको छैन मेरो।
उहाँलाई केही छ सन्देश अन्जुजीलाई?
मैले भने नि त अन्जुको बारेमा धेरै कुरा गर्नु खोज्दा म इन्टरभ्यूमा बस्दै बस्दैन कसम। यो कुरा धेरै भइसक्यो क्या। चिनी पनि धेरै खायो भने गुलियो के अरे तितो हुन्छ भन्छन् नि। मेरो जस्तो मेरो अरू कलाकारिताका कुराहरू विषयहरू छैनन् र रियालिटी भने कि अन्जुको विषयमा धेरै भइसक्यो कि यो। मलाई त्यहाँ गाली मात्रै आउन थाल्यो क्या, अन्जु मात्रै छ तेरो जीवनमा रे। 15 वर्षदेखि गीत सङ्गीतमा भएको एउटा कलाकारका हरेक गीत सङ्गीतका पाटापाटा छन् नि त, मेरो सङ्घर्षका कुराहरू छन्, मेरो आगामी आउने गीतका कुराहरू गरौँ बरु।
हो।
अन्जुकै कुराहरू पनि जति बेला पनि गर्नुपर्छ भन्ने छैन कि। त्यो बेला थियो, गरियो, उहाँले मलाई सपोर्ट गर्नुभयो, मैले उहाँलाई सपोर्ट गरेँ। आज दुवैजनालाई राम्रो छ, उहाँले कति राम्रो गरिरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले पनि हेरिरहेको छु उहाँको कलाकारिता।
ओके, हामी अब त्यो विषयमा चाहिँ नलागौँ होइन।
नलाग्नु
अब के छ कमल सर, तपाईँको गीत सङ्गीत त छँदैछ होइन, नयाँ गीतहरू आउने क्रम पनि जारी होला, किनभने तपाईँ त म्युजिकलाई एकदम पूजा गर्ने व्यक्ति होइन, दिनरात म्युजिकमै हुनुहुन्छ त नि तपाईँ होइन, स्टेज स्टुडियो होइन, के छ अब नयाँ?
यस्तो छ म्युजिकमा अब हाम्रो काम नै यही भइहाल्यो। मैले भने नि म रेडियो नेपालको कुनै बेलाको कर्मचारी हो, मैले आज सरकारी कर्मचारी हुन्थेँ होला। गीत सङ्गीत भनेर धेरै कुराहरू त्यागियो जीवनमा। मान्छेलाई कमेन्ट सेक्सनमा गएर त्यो कति वाक्यको कमेन्ट लेख्न यति धेरै सजिलो छ, तर एउटा कलाकारले माल्दाई भनेर एउटा त्यो नाम बनाउनुको लागि वर्षौँ वर्ष लागेको छ है।
ठ्याक्कै 12-15 वर्ष भयो होला है तपाईँ यो,
भयो लगभग 12-14 वर्ष भयो, 12-13 वर्ष भयो।
तर मान्छेले त हेर्नु त नर्मल रूपमा लिइदिन्छ क्या, एउटा व्यक्तिले आफ्नो जिन्दगी नै सङ्गीत क्षेत्रमा खर्चेको छ नि त। कमल विशी माल्दाई भन्नलाई कम त गाह्रो छ होइन।
हो नि। सुन्नु न, सुन्नु है, म अलिकति रियालिटी बोल्छु, वास्तविक बोल्दा माल्दाई घमण्डी रहेछ कि भनेर भन्नुहुन्छ है। यही उमेर मैले अमेरिका गएर कमाएको भए आज कति धेरै कमाउँथेँ होला, उसरी भन्दा कि यो उमेरलाई मैले अर्को ठाउँ सदुपयोग गरेको भए यो मेरो जुन जवानी छ नि, मैले के को लागि खर्च गरिरहेको छु? नेपाली गीत सङ्गीतको लागि होइन। मैले जे भर्न मात्रै खर्च गरिरहेको यो समय मैले गरेका गीत सिर्जनाले नेपाली दर्शकहरू रुचाइरहनु भएको छ भने समाजको लागि होइन, नेपाली संस्कृतिको लागि होइन र हामीले समाजमा भाँड्दै हिँडेका छौँ र नयाँ नयाँ प्रतिभालाई सपोर्ट गरिन्छ। नयाँ नयाँ प्रतिभाहरू आज कहाँदेखि कहाँ पुग्नु भएको छ। जीवनमै पनि उहाँहरूले यदि अवसर पाउनुहुन्थेन भने त्यो प्रतिभा गाउँमै लुकेर बस्थ्यो नि त। तर मिडियाकर्मी, तपाईँहरू जस्तो मिडियाकर्मीहरूको सपोर्ट, पारस भट्टराई, भोजराज सरहरूको साथ सपोर्ट, हामी केही भनौँ न एउटा नयाँ प्रतिभालाई सपोर्ट गर्ने कलाकारको कारण आज कहाँको मान्छे कहाँ पुगेको छैन, कस्तो परिवार कस्तो भएको छैन। यसलाई सकारात्मक हिसाबले बुझिदिँदा कस्तो हुन्छ? सधैँ माल्दाईलाई गाली मात्रै गर्ने कलाकार के अरे हाम्रो साथीहरूले मैले गरेका राम्रा कुराहरू एकचोटि हेरेर राम्रो कमेन्ट गरिदिनु त। राति सुत्ने बेला मेरो मम्मी पनि खुसी हुनुहुन्छ क्या। मेरो मम्मीले कमेन्ट पढ्न नपाए पनि मेरो दाइले सुनाइदिन्छ, माल्दाईलाई यस्ता कमेन्ट आएछ भनेर उसले मजाले सुनाउँछ। नराम्रो कमेन्ट मम्मीले थाहा पाएपछि मलाई फोन गर्नुहुन्छ। हात के अरे अस्ति त मलाई के भन्नुभयो मम्मीले, मोबाइलमा हात छिराएर के भन्न मिल्न पाएको भए त तँलाई त कति गाली गर्दो रहेछन् फेसबुकमा भन्नुभयो कि मम्मीले। त्यही भएर सकारात्मक हिसाबले लिउँ होइन र ल भन्नु त।
हो।
कुनै पनि कलाकारले समय त्यत्तिकै व्यतीत गरेको हुँदैन। अनामनगरमा कति हजार पटक आइयो होला, स्टुडियोमा कति धाइयो होला, कति भोकभोकै सुत्यो होला। व्यक्तिगत घर बनाउनको लागि मात्रै हो, नेपाली गीत सङ्गीत उठाउनको लागि होइन र। आज कार्यक्रममा जाँदा, मेला महोत्सवमा जाँदा दर्शक माल्दाई भनेर टिकट काट्नुहुन्छ। मायाले म कसैको छोरो भएर काट्या हो र? मैले गरेको केही देनले त होला नि, मेरा सिर्जनाहरू रुचाएर होला नि। त्यही भएर म मेरा दर्शक, भगवान रूपी दर्शकलाई म जहिले पनि ताली गाली दिने सबैलाई म सम्मान ठोक्छु र उहाँहरूको कुरालाई आशीर्वादको रूपमा लिन्छु। तर सधैँ नेगेटिभ भन्दा पनि कहिले पोजिटिभ भइदिनु त। माल्दाईले गरेका राम्रा भिडियोहरू एकचोटि युट्युबमा सर्च गरेर हेरेर मेरो बारेमा दुई चारवटा राम्रो कमेन्ट लेखिदिनु त। म पनि तपाईँहरूकै छोरो हो यार, मलाई हौसला हुँदैन? डोरी बाटेर जस्तै 2 करोड 3 करोड पुग्ने अर्को गीत गर्ने हौसला आउँछ। नराम्रा मात्र कमेन्टहरू आउँदा गीत सङ्गीत छोडेर विदेश जाउँ कि भन्ने लाग्छ। म पनि विदेश जाँदा पैसा डुबाएको मान्छे हो।
ए विदेश जानुभयो पहिले?
जाने भनेर एबिसिडी कुनै देशमा, राम्रै देशमा जाने भनेर त्यो एउटा लहर छ नि त अहिले होइन।
ए ए ए
त्यो कारणले यो कुराले चाहिँ हामीले नेपाली छोरालाई, नेपाली छोरीलाई नेपालमै बस्ने वातावरणको लागि त राम्रो हौसला दिउँ न। किन खोइरो खन्छौँ यार हामी? मेरो कारणले समाज भाँडिरहेछ त। कमल विशीले टिनको स्टेजमा चढेर खतम भयो त रोल्पामा। आयोजकलाई सोध्नु त, आयोजकले कस्ता कमेन्ट गर्नुभएको छ? भव्य भयो, तपाईँ नआत्तिनु होला माल्दाई, तपाईँले रोल्पामा एउटा छुट्टै खालको कार्यक्रमको भनौँ न रमाइलो गरेर जानुभयो, तपाईँ कति पनि नडगमाउनु होला, हामी छौँ तपाईँको साथमा भनेर उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ। ती कतिपय भिडियोहरूमा पनि आयोजकको साथीहरूले म्यासेज के अरे कमेन्ट गर्नुभएको छ कि
भनेपछि आयोजकको पनि तपाईँलाई साथ छ हैन?
छ आयोजकको साथ किन नहुनु? आयोजकको साथ नभए दर्शकले भन्दा पहिला त आयोजकले बोलाउने हो नि त। आयोजकले रोजेर दर्शकले कतिको डिमान्ड गरेको छ भनेर आयोजकले बोलाउने हो, त्यसपछि दर्शक रमाउने हो। पहिला त आयोजक नै ठुलो हो नि त। दर्शक त अब भगवान् रूपी दर्शक चाहिन्छ नै, तर हामी प्रत्यक्ष कन्ट्याक्ट हुने भनेको त आयोजक हो नि त। हरेक ठाउँको आयोजक अहिले मेरो सम्पर्कमा हुनुभएको छ। फेरि के यो जुन अहिले हाम्रो टिन काण्ड आइसके पछाडि माल्दाई नआत्तिनु भाइ, हामी साथमा छौँ।
ए हजुर। जस्तो एउटा स्टेजमा चढेको चाहिँ मानिसले कति चाहिँ लिनुहुन्छ तपाईँले?
यस्तो छ, मैले यति उति भनेर रेट भन्न मिल्दैन यहाँ। हरेक मेला महोत्सवको आफ्नो प्रकृति हुन्छ। कोही सानो कार्यक्रम हुन्छ, कोही यति गाउँमा हुन्छ, दुःख गरेर उहाँहरूले गर्नुभएको कार्यक्रम 2 दिनको कार्यक्रम पनि हुन्छ। आयोजकसँगको समझदारी अनुसार हुन्छ।
त्यसो भए आजको स्थिति हेरेर चाहिँ तपाईँले लिनुहुन्छ।
त्यस्तो स्थिति हेरेर नै, कसम देशमा अहिले जो पनि चल्नुपर्ने स्थिति हेरेर हो। स्थिति नहेरेर मेला महोत्सवमा चार्ज गर्नु त तपाईँले 2 वर्षमा मार्केट डामाडोल हो कि। अवस्था हेर्नु पर्यो नि त, मन्दी छ। विदेशमा कोरियामा कमाएको बुवाले यहाँ 5जना छोराछोरी छन् भने आज मेला महोत्सव हेर्न जाऊ भनेर उनले 1000 रुपियाँ दिन्छन् कि 500को टिकट काट्नु, 500 खाजा खानु भनेर। कसको लागि? कलाकारको लागि होइन। धेरै त खर्च गर्न सक्दैन नि त नेपाली समाजले अहिले। त्यो कारणले अवस्था हेरेर लगिन्छ। धेरै पनि छैन माल्दाईको, थोरै पनि छैन। मलाई जे होस् भनौँ न, दर्शकहरू आयोजकहरूले माया गर्नुभएको छ, यही नै ठुलो कुरा हो।
हजुर।
मलाई एउटा कुरा के हुन्छ भने जब आयोजकसँग प्रत्यक्ष भेटेर कार्यक्रम गरेर फर्किँदा छुट्ने बेला आयोजक रोएको कहानीहरू छ क्या, छुट्ने बेला दर्शकहरू रोएको कहानी छ क्या।
माल्दालाई मन नपराएर होइन कि, मेरा कुराले मन बिजेर त हुनसक्ला नि, मेरो गीत सङ्गीतले छोएर हुनसक्ला। सबै कलाकारको त्यस्तो नहोला नि। छुट्ने बेला दर्शक र आयोजक रुनुहुन्छ क्या, जो पनि भावुक हुनुहुन्छ, माल्दाई फेरि आउनु है, हामी भदौमा कार्यक्रम गर्दैछौँ, त्यति बेला भेट्नुपर्छ बड्डा, म पश्चिमतिर बढी जान्छु, हाम्रो भेट नै पश्चिम, बड्डा भन्ने शब्द भेट्छ नि त।
ओहो। ए।
त्यो कारणले खुसी लाग्छ मेला महोत्सवबाट पाएको माया। आज वर्षौँ वर्ष गीत सङ्गीतमा दुःख गरियो, श्रोताहरूले माल्दाई भनेर टिकटकभरि भिडियो हालिदिनुहुन्छ, मेरा भिडियोहरू सेयर
स्टेजमा आफू प्रस्तुति दिँदै गर्दाखेरि माल्दाई I love you भनेको त्यस्तो छ कि छैन?
छ नि यार, किन नहुनु, छ नि, आउँछ नि।
त्यस्तो पनि आउँछ है।
उद्घोषकले त झन् अहिले सुरुमा चाहिँ कमल बिसी I love you भन्ने नारा नै लगाउन लाउनुहुन्छ होइन उद्घोषक साथीहरूले। अब काहीँ चाहिँ कमल बिसी माइला दाई भन्ने नारा आउँछ होइन, त्यसलाई फेरि कसैले पार्टीको नारा भन्नुहुन्छ। स्टेजमा रमाइलो गर्न पाइएन यार, जसरी पनि इन्टरटेनमेन्ट दिने हो नि त। त्यहाँ अपाच्य शब्द पो बोल्न भएन, आमा गाली पो दिन भएन, नराम्रो वर्ड पो बोल्नु भएन। के अरे कतिपय उद्घोषकहरूले चाहिँ एङ्करले कमल बिसी हाई हाईवाला नारा दर्शकलाई चाहिँ हाई हाई भन्न लाउने होइन। कतिपयले चाहिँ Kamal BC I love you I love you I love you वाला नारा होइन। अनि त्यो भयो भने चाहिँ कतिपय केटीहरूले बढी जोस हुन्छ नि त, ल केटाले बढी माल्दालाई I love you भन्दो रहेछ कि केटीले, उद्घोषकले के।
ए।
अनि केटीहरू कोही अब छुट्टै जोस हुन्छ नि त, हामी केटाहरूको लागि केटी नै बढी हुन्छ। Kamal BC I love you I love you, यो म रमाइलो फिल हुन्छ नि।
त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ मनमा चाहिँ?
किनभने आफ्नो लागि कोही दर्शकले म तिमीलाई माया गर्छु भन्दा खुसी लाग्दैन र, लाग्दैन र, यस्तो मजा फिल हुन्छ कि त्यति बेला। अब त्यो I love you भनेको जति सबै केटीसँग लभ पर्छ, सबैलाई माया गरिन्छ भन्ने हुन्छ र? त्यो त माया गर्ने दर्शक हो नि त, हाम्रो सिर्जना मन पराउने दर्शक। त्यही मध्ये पनि भोलि कसैसँग लभ पर्ला, त्यो फरक पाटो हो। भविष्य कसैले कहीँ पनि देखेको छैन क्या, होइन र? यही हो।
ओके, हामीले यो स्टेजको बारेमा प्रश्न पार्नुपर्ने थियो, त्यो विषयमा हामीले प्रश्न पारिसकेका छौँ। अब अन्तिममा पनि छौँ, अन्तिममा एउटा गीत पनि सुन्छौँ होला।
कहिले होला छोरछोरी पाउनी बच्चा देख्यो, बाउ बन्न मन लाउने लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। छोटो कहिले होला बाउ बन्न पाउने बच्चा देख्यो, के अरे बाउ बन्न मन लाउने समथिङ समथिङ बिर्सेँ।
ओके, निकै मिठो गीत होइन, धेरै दर्शकले मन पराउनु भएको थियो। अब अन्तिममा छौँ, अन्तिममा केही छ यो विषयमा त बोलिसक्नु भएको छ, अब थोरै संक्षिप्तमा भन्नुपर्दा।
हजुर, त्यही नै हो, माया गरिदिनुहोस्। एउटा कलाकारले आफ्नो भविष्य बनाउन र गीत सङ्गीतमा धेरै मेहनत गरेको हुन्छ। हजुरहरूले माया नगरेको भए आज कुनै पनि कलाकार कलाकार हुन्थेन। दुबई कतार जान, अस्ट्रेलिया अमेरिका जान झोला बोकेर बसेका कलाकार पनि गीत चलेर नेपालमै आज सङ्घर्ष गरिरहनु भएको छ। हौसला दिनुहोस्, माया दिनुहोस्। आज हामी विदेशका हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू सुन्छौँ नि, ती गीत हामीले नसुन्यो भने त्यो कलाकार चिनिन्छ त? नेपाली कलाकार नै कलाकारलाई प्रमोट गरौँ। हजुरहरूले गाली गर्नुभयो भन्दैमा हामी आत्तिँदैनौँ। तपाईँहरूले दिएका ती सुझावहरू हुन्, मैले भने नि म त्यसलाई आशीर्वादको हिसाबले लिन्छु। अब छिट्टै माल्दाईको नयाँ गीत आउँदैछ। अब 3-3.5 महिनाको ग्यापमा अब एकदम म अब गीतकै तयारीमा छु। अब हामी धेरै मेला महोत्सवमा हिँड्ने भन्दा पनि मेला महोत्सव पनि जानुपर्छ, आफ्नो सिर्जनामा ध्यान दिने हो।